हेलो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बेतना घुम्न जाँदै थिएँ होइन, अनि बिच बाटोमा चाहिँ मेरो गाडीको पेट्रोल सकिएर चाहिँ अनि एकदमै आपतकालीन समस्याहरू आयो। त्यहाँनिर पेट्रोल धेरै ठाउँमा मागेँ, कसैले पनि दिएन। अनि अहिले पेट्रोलको दाम पनि महँगो छ होइन। अनि ठ्याक्कै ट्राफिक सर चाहिँ त्यहाँ चेकिङ गर्दै हुनुहुन्थ्यो, अनि उहाँलाई मागेर चाहिँ उहाँको बाइक 150 लिएर म पेट्रोल ल्याउनु आएको छु होइन। एकदमै हेल्पफुल खालको हुनुहुँदो रहेछ क्या, तर भिडियो बनाउनु चाहिँ मान्नु भएन क्या। बाइक चाहिँ दिनुभयो उहाँले होइन, मेरो बाइक चाहिँ त्यहीँ उसमा ट्राफिक सर भएकोमा छोडिआएँ, तर उहाँले बाइक चाहिँ दिनुभएको छ पेट्रोल ल्याउनुको लागि। अनि भिडियो बनाउँदै थिएँ, भिडियो बनाउनु चाहिँ उहाँलाई दिनु भएन, त्यो भिडियो चाहिँ नहाल्नु भन्दै हुनुहुन्थ्यो अब होइन। अनि उहाँको कुरा पनि मान्नै पऱ्यो, तर गाडी चाहिँ एकदम मस्त चल्दो रहेछ। यहाँनिर म एक जम्बो पेट्रोल लगेर जानेछु, अनि त्यसपछि त्यहाँबाट म बेतना जानेछु। त्यहाँको क्लिपहरू त म तपाईँहरूलाई देखाउनेछु है त। दाइ पेट्रोल छ नि होइन? एक जम्बो दिनु न मलाई। कसरी हो जम्बोको? 220 हो होइन? जम्बोको चाहिँ हजुर जम्बो सकेको छु। बाइक त्यहाँ देख्दै हुनुहुन्छ होइन, ट्राफिक सर पनि त्यहाँ हुनुहुन्छ। उहाँले भिडियो नबनाउनु भन्दै हुनुहुन्थ्यो, अनि मैले पनि अब उहाँ जस्तो व्यक्तिले भनेको कुरा होइन कसरी नमान्नु, अनि मैले पनि बनाइनँ भिडियो चाहिँ। उहाँको बाइक लगेर चाहिँ पेट्रोल 2 लिटर लिएको छु, 1 लिटर यहाँ अगाडि भाइले लाँदै हुनुहुन्छ। अनि अब चाहिँ मेरो गाडी चाहिँ अगाडिपट्टि छ, ठ्याक्कै फ्रन्ट अगाडि। यो मेरो क्यामेरा चाहिँ यसरी गर्दा चाहिँ देखिन्छ होला डाइरेक्ट यहाँनिर होइन। यो टेम्पू जाँदैछ, टेम्पूको छेउमा राखिराखेको छु, त्यहाँनिर छ गाडी चाहिँ। अनि सो त्यही हो, कहिलेकाहीँ यस्तो आपतकालीन पनि पर्दो रहेछ होइन। म चाहिँ अरू बेला चाहिँ आफ्नो गाडीबाट झिकेर अरूलाई दिने गर्थेँ, तर आज चाहिँ आफ्नै गाडीमा पेट्रोल नहुँदाखेरि अलिक समस्या भयो। किनभने भाइले 1000को हिजो लगाएको छु भन्नुभयो कि, अनि मलाई पनि विश्वास लाग्यो कि लाउनै भएको छ जस्तो लागेको थियो। तर पनि यो 220ले चाहिँ अलिकति तेल धेरै खाने कि, राति पनि अलिकति कुदियो होइन, धेरै ठाउँमा गइयो, त्यो भएको हिसाबले पनि मलाई यादै भएन कि। अनि राति पनि त्यही त अलिक ढिलो सुतै भयो, त्यो भएको हिसाबले उठाइ बिहान भयो, त्यो कुराले गर्दा पनि याद भएन। अनि एकदमै बिच जङ्गलमा होइन, तपाईँहरू देख्नुहुन्छ यहाँ कुनै घर पनि छैन, कुनै केही पनि छैन, त्यस्तो ठाउँमा छ होइन। ठ्याक्कै धन्न हाम्रो ट्राफिक सर बस्नु हुँदो रहेछ, त्यहाँनिर गएर उहाँलाई हेल्प मागेर उहाँले बाइक दिएर चाहिँ तेल लिएर चाहिँ म आइपुगिसकेको छु। अनि यस्तै हो मान्छेमा, हाम्रो नेपालीको चाहिँ धन नभए पनि मन ठुलो अरे कि। अघि मैले ट्राफिक सरलाई पनि त्यही भन्दै थिएँ होइन, उहाँ पनि हाँस्दै हुनुहुन्थ्यो। हाम्रो मन चाहिँ एकदमै ठुलो छ कि नेपालीको मन चाहिँ, जो चाहिँ अलिकति समस्यामा पऱ्यो भने अलिकति सहयोग गरिहाल्ने होइन, लाइक अब त्यस्तै हुन्छ नि। अनि अहिले चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ बाइक भएकोमा। बाइक चाहिँ यो
यसरी खोलिन्छ होइन, खोलिँदैन नि।
यतातिर, बाइक चाहिँ यतातिर छ, छोड्नुहोस् त म खोल्छु।
खोलिसक्यो।
चौरीबाट निक्लिसकेको छौँ।
लाग्यो गाइस अब चाहिँ है।
त्यहाँ देख्नुभयो कस्तो चिप्ल्यो।
बल्ल
मैले चाहिँ उहिले हानिदिन खोजेको कि। ऊ हजुर उहाँ निरज कहाँ पुगिसक्यो हेर्नु न।
म त आफ्नो नाल हो के, आफ्नो नाल चाहिँ खतरा कुदाइदिन्छु के।
हामी चाहिँ जङ्गलमा छौँ अहिले। जङ्गलमा भएको कारणले सुदीप दाइलाई अलिक गाह्रो भइरहेछ। बाटो हिलो छ कस्तो कच्चा खालको। हामी हिँडेकै हो। आएको नाक तोडेर गएको। इज्जत गर भेट्लास् फेरि। मेरो ग्याङस्टर नेपाल परी राइली यो जङ्गलको बाटो। फाइनली हामी चाहिँ यहाँ लेटाङदेखि मासतिर छौँ। हाम्रो सुदीप दालाई फेरि
देखाउनु।
घुमाउनु न। एनएसमा धेरै राम्रो देखिन्छ उहाँजीलाई। वाओ, सो ब्युटिफुल मेरो सुदीप दाई।
यस मेरो भाइ, ल हामी लाग्यो है।
ल हामी लाग्यौँ।
केटाहरू कहाँ पुग्यो? माथि पुग्यो है।
माथि गइसक्यो केटाहरू, 220मा छ, हामी एनएसमा। फाइनली हाम्रो केटाहरू फाइनली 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 केटा हो, फाइनली फाइनली। मेरो केटाहरू भेट्छ छन्, मेरो ग्याङ छ नेपालभरि, राई लिम्बू तामाङ नेवार शेर्पा गुरुङ धरी, इज्जत गर भेट्ला फेरि। ओभर छ है।
बाटो एकदमै सानो रहेछ क्या,
हजुर हजुर, बाटो एकदमै सानो छ।
दुईटा गाडी एकैचोटि लानु पनि नसकिने रहेछ है, अलग अलग हिँड्नुपर्ने रहेछ।
हजुर,
यहाँ चाहिँ एकदम कच्ची बाटो।
अब कच्ची बाटो आइपुग्यौँ।
अहिले हामी भाइ कुन ठाउँ जाँदैछौँ अरे?
ऊ रोक्दैछन्, बोलाउँदैछन्।
हामीलाई किन हामी
यहाँदेखि माथि नजाउँ, उता बेतना जानु परेन, छम्मा भएकोतिर। अब ल घुमाम।
कस्तो माथि जाउँ न मेनमा।
मेन कहाँ मेन?
हामी घुम्न आएको कहाँ खास? हजुर कता
उता हो त, यता तलतिर। अब
कता होइन, त्यता कुन ठाउँ अरे यो?
राजारानी लेटाङ
होइन यो हामी आएको होइन लाख होइन के अरे यो बेतना
बेतना त अब जाने पो भनेको त, हिँड्नु न।
कहाँ हो बेतना? यो होइन बेतना कहाँबाट हो
होइन कहाँ हिँड्नु न, तल हाइवेमा पो त। हामी यता लाख लेटाङ जाने भनेर आएको होइन,
बेतना? नजाने नि,
जाने त्यही र त घुमाउनु भनेको त।
अनि किन यहाँ ल्याएको त केटाहरूले?
ऊ यहाँ डाँडा छ नि त, आउनु न,
यहाँ पक्रिदिनु त घुमाउँदा त्यो क्लिक गर्नु, अर्को साथ दिनुपर्छ।
आउनु।
हामी चाहिँ अहिले लेटाङको पुलमा आएको छौँ। उतातिर पार्टी हान्दै रहेछ क्या केटाहरूले, सेकुवा हान्दै रहेछ होइन। अनि खोला पनि कत्रो बाढी आएको क्या, यो तार्नु पनि सकिँदैन जस्तो लाग्यो मलाई चाहिँ। कि कट्टु नै के अरे ट्राउजर नै खोल्नु पऱ्यो होइन तार्नुको लागि पनि। के फर्किने हो? एकचोटि पुल हालाइदिउँ न त ल सबैजनाले।
मेरामा दाग थियो तोडेर गएको, चित्त बुझेन त छोडेर गएको।
ल भयो भयो, ओके ल ठिक छ ठिक छ। अब चाहिँ हामी बेतानातिर जाँदैछौँ। अझै पनि हामी बेताना पुगेको छैनौँ होइन। बाटोमा चाहिँ एउटा पुल रहेछ, अनि भाइहरूले पुलमा गइदिउँ न त भनेर पुलमा आइयो। एकदमै रमाइलो ठाउँ रहेछ होइन। यतातिर पर सेकुवा नि हान्दैछ, खानु मन लाग्यो, थुकायो के मेरो त साँच्ची हो। अनि अब यहाँबाट हामी बेताना जान्छौँ। बेताना गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अब होइन यसो रमाइलो गर्ने। आज छुट्टीको दिन, सबैजना आज 5जना छौँ हामी होइन। एकदमै रमाइलो भइराखेको छ।